सशस्त्र द्वन्द्वको बेलामा जुन पीडाहरू, जुन घाउहरू थिए त्यसलाई सङ्क्रमणकालीन न्यायका रूपमा सम्बोधन गर्नुपर्ने काम बाँकी रह्यो, लामो समयसम्म बाँकी रह्यो। अब कस्तो हुँदो रहेछ भने यो अनुभव, ज्ञान सबै कुराले पनि काम गर्दो रहेछ। हामीले विस्तृत शान्ति सम्झौता लेख्दाखेरि बेपत्ताहरूको कति दिनमा पत्ता लगाउँछौँ त, कति दिनमा सार्वजनिक गर्छौँ भन्दा हामीले 60 दिन लेख्यौँ। अब त्यो बेला हामी यति महत्त्वाकाङ्क्षी भयो त सकिन्छ त, गरौँला त, सकिहाल्ला नि भन्ने भयो। तर 60 दिन भनेर लेखेको यत्रो वर्ष भइसक्यो। त्यसो भए हुनाले यसमा अलिकता समय लाग्ने नै रहेछ, यो विषय समय लाग्यो। अब पछिल्लो समयमा यहाँहरूले नै भन्नुभएको जस्तो यसले एउटा ब्रेक थ्रु भएको छ, राजनीतिक रूपले ब्रेक थ्रु भएको छ। एक ठाउँमा हामी पुगेका छौँ, सबै राजनीतिक दलहरू यसमा सहमत भएका छौँ। यहाँ सबै साथीहरू प्रारम्भदेखि यसमा जोडिएको साथीहरू हुनुहुन्छ अहिले यहाँ बस्नुभएको। अब मान्य अग्नि हुनुहुन्छ, प्रारम्भदेखि जोडिनुभयो, बिचमा कानुन मन्त्री भएर पनि यो प्रक्रियालाई सहजीकरण गर्नुभयो, यसमा काम गर्नुभयो। मान्य खिमलाल त प्रारम्भदेखि अहिलेसम्म जोडिनु भएको छ, एकराजी हुनुहुन्छ, मान्य देवीजी। यो अहिले यो ब्रेक थ्रु हुने कुरामा पनि तपाईँहरूको अभियान, तपाईँहरूको चासो, तपाईँहरूको निरन्तरको चाहिँ त संवादले पनि महत्त्वपूर्ण काम गरेको छ। जस्तो मान्य देवीले चलाउनु भएको अभियान, रामजी भागीरामजीहरूले चलाउनु भएको अभियान, उता सुमनजीहरू उहाँहरू अहिले हुनुहुन्न यहाँ, उहाँहरूसँग हिजो बसेर थोरै कुरा भएको थियो, फेरि कुरा गर्ने कुरा भएको छ, उहाँहरूले चलाउनु भएको अभियान, त्यसले पनि हामीलाई के गर्यो त भन्दा प्रेरित पनि गर्यो यसलाई टुङ्ग्याउनका लागि र सहयोग पनि गर्यो। जस्तो अहिले भर्खरै कुरा उठ्यो रेप भिक्टिमको बारेमा, जबरजस्ती करनी भएको, बलात्कार भएको या गम्भीर प्रकृतिको यौनजन्य हिंसाका बारेमा वास्तवमा हामीले पहिले अलि फरक फरक ढङ्गले लेख्दै आएका थियौँ, तर पछिल्लो समयमा हामी के निष्कर्षमा पुग्यौँ त भन्दा रेप भनेको रेप हो, त्यसमा कुनै पनि खालको क्वालिफायर हुँदैन। सशस्त्र, निशस्त्र चाहिँ त निशस्त्र व्यक्तिका विरुद्ध लक्षित, योजनाबद्ध, नियतपूर्वक कुनै केही हुँदैन। रेप भने रेप हो। बन्दुक बोकेका मान्छेलाई गरे पनि निशस्त्र व्यक्तिलाई गरे पनि त्यो रेप हो, त्यसमा न सजाय कम हुन्छ न त्यसमा कुनै चाहिँ त क्वालिफायर हुन्छ भनेर हामी प्रष्ट रूपले त्यता गयौँ। त्यसको कारण के हो भने तपाईँहरूको अभियानले पनि त्यसमा मद्दत गरेको हो र हामी त्यो ठाउँमा पुगेका छौँ। अरू पनि कुराहरूमा सबै कुरामा मद्दत भएको छ। त्यस कारण त्यसमा पनि तपाईँहरू कन्फ्युज नहुनु होला। रेपका बारेमा न सजाय घट्छ न चाहिँ त त्यसमा कुनै खालको चाहिँ त। फेरि अर्को के रहेछ भने अहिले कारागारको स्थिति हेर्नुभयो भने देशभरिमा जति पनि कैदी बन्दी हुनुहुन्छ सबभन्दा ज्यादा सङ्ख्या चाहिँ त जबरजस्ती कर्णीको छ, रेपको सङ्ख्या सबभन्दा ज्यादा छ। अनि यहाँ सजाय कम गर्ने गरेर कानुन बनाउने बित्तिकै त समाजमा त झन् कस्तो चाहिँ त सन्देश जाला त। अहिले कसरी यो अपराधलाई घटाउने भन्नेतिर सरकार, राज्य, हामी सबै केन्द्रित हुनुपर्नेमा झन् रेपको मान्छेलाई पनि सजाय घट्छ भन्यो भने त त्यो त झन् चाहिँ त नराम्रो स्थिति आगामी भविष्यका लागि पनि हुने स्थिति भयो। त्यसरी हेरिएको हो। साथीहरूले धेरै काम गर्नुभएको छ। साथीहरूको मैले अघि भनिहालेँ उहाँ साथीहरूले, र अहिले पछिल्लो समयमा पनि कमरेड जनार्दन बोलेर गइहाल्नुभयो। आज महेश बर्तौलाजी आउनु पाउनु भएन। म, जनार्दन कमरेड, महेश मान्यजी हामी बसेर थोरै काम गरेका हौँ। त्यसमा पनि सबभन्दा कम काम गरेका त मैले हो, उहाँहरूले बढी काम गर्नुभयो र साथीहरूले बढी काम गर्नुभएको छ यहाँ बस्नुभएको भने। हामी त सांसद मन्त्री छौँ र हाम्रो त जिम्मा पनि भयो। अहिले अग्नि त सांसद पनि हुनुहुन्न, मन्त्री हुनुहुन्न, निरन्तर लाग्नु भएको छ। अब अर्को पटक तपाईँहरू म क्षेत्र साटौँला नि त। अनि खिमलालजी हुनुहुन्छ, सांसद पनि हुनुहुन्न, मन्त्री पनि हुनुहुन्न, त निरन्तर योमा लाग्नु भएको छ। देवी मान्यजीको कुरा गरेँ मैले, एकराजजीको, भागीरामजी, रामजी सबैको कुरा गरेँ भने साथीहरूकै मद्दतले हामी यहाँ पुगेको हो, पार्टीहरूकै मद्दतले यहाँ पुगेको हो। जे भएको छ, मैले त हिजो पनि पीडित साथीहरूसँग भेटघाट भएको थियो। मेरो निष्कर्ष उहाँहरूलाई मेरो अनुरोध चाहिँ त्यो के थियो भने मैले बुझेको अब मैले कम बुझ्या हुन सक्छु, मेरो अनुभव कम हुनसक्छ, ज्ञान कम हुनसक्छ, जानकारी कम हुनसक्छ, तर मैले बुझेको के हो भने अहिलेको समग्र परिस्थिति हेर्दा हिजो द्वन्द्वमा को को पक्ष संलग्न थिए, आज ती पक्षहरूको राज्यमा उपस्थितिको स्थिति के छ, राजनीतिक अवस्था, हिजो सर्वोच्च अदालतले के के कुरा भनेको थियो त्यो कुरालाई दृष्टिगत गर्दा, अन्तर्राष्ट्रिय समुदायका धारणाहरू के छन् त्यसलाई हेर्दा, पीडितहरूको माग अवस्था अथवा सम्बोधन गर्नुपर्ने पहिलो जुन आवश्यकता छ त्यसलाई हेर्दा अब योभन्दा राम्रो के गर्न सकिन्छ? मलाई लाग्छ जति गर्न सकिएको छ ठिक छ भन्ने लागिराखेको छ मलाई। अब त्योभन्दा राम्रो गर्न सकिए भए झन् राम्रो हुन्थ्यो र अझ कति दिन डिबेट गर्ने हो यसमा। र अब हामी यसमा अल्मलियौँ भने, अब फेरि यसमा अल्मलिएर होइन यो पनि मिलेन त्यो पनि मिलेन भन्नेमा गयौँ भने यसलाई त रोकिदिन सकिएला एकछिनका लागि, तर फेरि अर्को 10 वर्ष लाग्ला यसमा छलफल गर्न। त्यसकारण अब मेरो त आग्रह के छ भने अब जे जति गर्न सकिएको छ यो ठिकै छ भन्ने लागेको छ। अब कार्यान्वयनको विशेष कुरा हो, यसलाई कार्यान्वयन कसरी गर्ने? कानुन जतिसुकै राम्रो भए पनि कार्यान्वयन गर्ने निकाय तदनुरूप सक्षम हुन सकेन भने पनि त्यो कानुन लागू हुन्न। कानुन अलिअलि कानुनमा कहाँनिर अलिअलि त समस्या छ है भन्या जस्तो भए पनि यदि चाहिँ त कार्यान्वयन गर्ने निकाय दृढ इच्छा शक्ति भएको सबल सक्षम भयो भने त्यो कानुन राम्रोसँग लागू हुन्छ। त्यसो भए हुनाले अब कार्यान्वयनमा ध्यान दिउँ। त्यस कारण हजुरहरूसँग मेरो दुईटा आग्रह छ। पहिलो, अहिले जति साथीहरू उपस्थित हुनुभएको छ, गराउनु भएको छ, यो अत्यन्त राम्रो छ। यसका लागि म धन्यवाद दिन चाहन्छु भागीरामजीलाई, रामजीलाई, देवी मान्यजीलाई धन्यवाद दिन चाहन्छु। यसलाई बढाउनुहोस्। अब यदि तपाईँहरूले एकछिन अगाडि भन्नुभएको जस्तो अहिलेको विधेयक पीडितमैत्री छ, अहिलेको विधेयक ठिक छ भन्ने तपाईँलाई लागेको छ भने पीडितहरूका बिचमा त्यो कुरालाई तपाईँहरूले अब संवाद बढाएर सबै पीडितलाई एक ठाउँमा ल्याउने प्रयास अब तपाईँहरूले गरिदिनु पर्यो। किनभने पीडितको पीडा त पीडितले बुझ्छ नि। तपाईँहरू जति यहाँ बस्नु भएको पीडित हुनुहुन्छ नि, तपाईँहरूको पीडा मैले कम बुझ्छु नि त, म त कम पीडित हो नि त। तर तपाईँहरूको पीडा, पीडितको पीडा त पीडितले बुझ्छ, चाहे जतातिरको पीडित होस्। त्यहाँ त हामी दुईवटा भएर लडेका थियौँ त्यो बेला, एउटा राज्य पक्ष थियो, राज्यको सुरक्षाकर्मी थियो, अर्को चाहिँ त माओवादी पक्ष थियो। त दुईवटा लड्यौँ, तर पीडा त एउटै होला नि। जसको घरको परिवारको मानिस मरेको छ पीडा फरक होला र? काङ्ग्रेसको घरको मान्छे मर्दा एक खालको पीडा हुने, एमाले माओवादीको घरको मान्छे मर्दा त्यो घरका मान्छेलाई अर्को पीडा हुन्छ र? पीडा त सबैलाई एउटै हुन्छ होला नि, होइन र? पीडामा राजनीति हुन्छ र? त्यसो भएको हुनाले मेरो आग्रह के हो भने तपाईँहरू पीडित हुनुहुन्छ, पीडितको पीडा पीडितले बढी बुझ्छ। त्यसो भएको कारणले सबै पीडितहरूलाई समेट्ने गरेर तपाईँहरू काम गरिदिनुहोस्। पहिलो मेरो आग्रह, यदि यसलाई ठिक ढङ्गले ठिक ठाउँमा पुर्याउने हो भने त्यसमा हामी पनि सहयोग गर्छौँ। तपाईँहरू सबै आपसमा बस्नुहोस्, सरसल्लाह गर्नुहोस्, छलफल गर्नुहोस्, एउटा त्यो गरिदिनुहोस्। अर्को कुरा, अब यसको कार्यान्वयनको कुरामा तपाईँहरूले सहयोग गरिदिनुहोस्, त्यो गर्नुहुन्छ मलाई विश्वास छ। त्यसो भएको हुनाले यो दुईटा काम हजुरहरूले गरिदिनु भयो भने अहिलेसम्म धेरै काम गरिदिनु भएको छ, गर्नुभएको छ, तपाईँहरूकै कारणले यहाँसम्म पुगेको हो। अब यसलाई योभन्दा अगाडि बढाउने पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र तपाईँहरूले सबै पीडितहरूलाई समेटेर यसको कार्यान्वयनमा ध्यान दिनुहोस्। सरकार यसलाई कार्यान्वयन गर्ने, राम्रोसँग कार्यान्वयन गर्ने कुरामा दृढ छ, एउटा कुरा। अर्को कुरो मैले के आग्रह गर्न चाहन्छु भने यसमा कसैले रोक्न खोजेको, कसैले बनाउन खोजेको, कसैले बिथोल्न खोजेको होइन है। फेरि हामी छलफलमै थियौँ, हामी राजनीतिक छलफलमै थियौँ। सबै मुख्य तिनवटा पार्टी हो, काङ्ग्रेस, एमाले, माओवादी, तिनवटा पार्टीका बिचमा निरन्तर छलफल हो र हामीले अरू पार्टीलाई पनि चाहिँ त त्यो छलफलमा संलग्न समाहित गरिराखेकै हो। चाहे यो औपचारिक रूपले कमिटीको छलफलमा, संसदको छलफलमा होस् या त्योभन्दा बाहिर हामीले अनौपचारिक रूपले पनि छलफल गऱ्यौँ, यहीँ बस्नुभएको साथीहरूले नेतृत्व गर्नुभएको छ त्यो छलफललाई भने त्यसमा पनि हामीले निरन्तर चाहिँ त अरू पार्टीहरूलाई पनि समावेश गरेको हो। त्यसकारण अहिले हामी सबैका बिचमा हामी एक ठाउँमा पुग्यौँ, यो सुखद कुरा हो। अब यसको कार्यान्वयन चुनौती छ, हेर्नुहोस् है, धेरै ठुलो चुनौती छ। हामी सबै एक, पुरै राष्ट्र एक भएर अगाडि जान सक्यौँ, पुरै देश एक भएर यो विषयमा अगाडि जान सक्यौँ भने यो पार लाग्छ। अब पनि हाम्रा कसैका कुरा के, कसैका कुरा के, पोलिटिकली राजनीतिक रूपले पनि फरक कुरा चाहिँ त अब अन्तर्राष्ट्रिय समुदायका फरक कुरा, अदालतका फरक कुरा, पीडितका फरक कुरा भएर अब हामी फेरि विभाजित भयो भने यो प्रक्रिया फेरि ठिक ठाउँमा नजान सक्छ। त्यो ठुलो चुनौती छ। त्यसकारण यो विषयमा जो यहाँनिर बस्नुभएको साथीहरू सहमत हुनुहुँदो रहेछ। वास्तवमा म आज चाहिँ त्यो के भने अघि माननीय खिमलाल मेरो अत्यन्त आदरणीय व्यक्ति पनि हो, यो प्रक्रियालाई धेरै राम्रो नेतृत्व उहाँले दिनुभएको छ है खिमलालजीले। उहाँले चाहिँ त मलाई आज यहाँ कार्यक्रममा बोलाउनु भयो, मैले थोरै हतार गरेकै हो, म एकैछिन जान्छु, एकछिन आधी घन्टा बसेर फर्किन्छु है म भनेर भनेको थिएँ। पछि मैले आफैले के सोचेँ भने पीडित पक्षका साथीहरूसँग बस्ने कुरा मैले यसलाई ज्यादा प्रायोरिटी दिनुपर्छ भनेर मैले अर्को कार्यक्रम मेरो क्यान्सल गरेको छु। 11:30 बजीसम्मको कार्यक्रम क्यान्सल गरेको हुनाले म अझै चाहिँ त बस्न तयारै छु है। त्यसो भएको हुनाले मैले आग्रह गर्न खोजेको विषय के हो भने सबै एक भएर जान जरुरी छ। त्यसका लागि तपाईँहरूले वातावरण बनाउनु भएको छ, अझ वातावरण बनाउनुहोस्, होइन भने चाहिँ त्यो के भने यो ठिक ठाउँमा नजान सक्छ। यदि अब फेरि बिथोलियो भने त्यसपछि चाहिँ त्यो के भनेपछि मैले त हिजो पनि भनेको छु, अब यो प्रोसेस बिथोलियो भने फेरि 10 वर्ष लाग्छ है। यो मेरो अनुभवले भनिरहेको कुरा हो। त्यसकारण अब यो प्रोसेसलाई नबिथोल्नका लागि एकअर्काका प्रति आलोचना प्रत्यालोचना होइन। जसो अब चाहिँ त रामजीले ठिकै कुरा उठाउनुभयो, सुरक्षाकर्मीको विषयमा थोरै उहाँको गुनासो रहेको छ सुरक्षाकर्मीको परिवारका बारेमा। खालि हाम्रो सामान्य धारणा हो, सामान्य धारणा के हो भने सुरक्षाकर्मी लड्न गएकै हो, हतियार बोकेरै गएको हो, त्यसमा दुविधा छैन। तर उसले लड्न जाँदा हतियार बोकेर जाँदा घरमा 1 वर्षको 2 वर्षको 6 महिनाको बच्चा छोडेर गयो होला नि, अनि ऊ त्यहाँ मारियो, अनि उसको बच्चाको के दोष भयो त्यो 6 महिनाको बालकको? 6 महिना बालक हो र लड्न गएको, अनि उसको 6 महिनाको बालकलाई पनि परिपूर्ण गरिदिनुपर्छ है, राज्यले सहयोग गर्नुपर्छ भन्दा अन्यथा भयो। घरमा त उसको परिवार थियो होला नि त्यो लडिराखेका मान्छेको पनि, ऊ त मारियो त त्यहाँ, अनि उसको परिवारलाई पनि चाहिँ त पीडा भएको छ है भन्ने कुरा यो अमानवीय हुन्छ। अनि सबै सुरक्षाकर्मी पीडक हो, सबै माओवादीको तर्फबाट लडेका मान्छे पीडक हुन्, होइन नि। त्यसकारण यसलाई समग्रतामा हेर्नु पर्यो। मैले अघि भनिहालेँ चाहिँ त काङ्ग्रेसको परिवारको मान्छे बित्दा एक खालको पीडा हुने, एमालेको बित्दा अर्कै खालको पीडा हुने, माओवादीको बित्दा अर्कै खालको पीडा हुने होला र जसको श्रीमती बितेको छ उसको श्रीमानलाई को पीडा त सबैको एकै हुन्छ होला नि त पीडा, होइन र? त्यसो भएको हुनाले पीडा त्यसरी राखिएको सुरक्षाकर्मीको विषय, त्यो सुरक्षाकर्मी पीडक हो होइन, त्यो त भोलि केस वाइज देखिने हो नि। जस्तो कुनै सुरक्षाकर्मीले रेप गरेको छ, ऊ पीडक हो, उसलाई सजाय हुन्छ, पुरै सजाय हुन्छ जति कानुनले भनेको छ, त्यसमा कुनै दुविधा छैन। तर एउटा सुरक्षाकर्मी मरेको छ नि त लड्दाखेरि, अनि उसको घरमा त बच्चा थियो होला नि, अनि उसको श्रीमतीको पीडा राज्यले नबुझ्ने, उसको बच्चा पीडा नबुझ्ने। माओवादीको तर्फबाट लड्दै गरेको मान्छे मरेको छ त, उसको घरमा बच्चा छ, उसको घरमा श्रीमती छ, श्रीमती मरेको छ, श्रीमान छ, बच्चा छ, त पीडा त एकै हुन्छ होला नि। मृत्युको पीडा कस्तो हुन्छ, फरक हुन्छ र? हो, त्यस कारण राखिया हो। खालि मेरो आग्रह के हो भने अब यसमा चाहिँ त हामी अल्झिने काम छैन भन्छु है म चाहिँ त। अब यो विधेयकलाई कसरी कार्यान्वयन गर्ने, के कमी कमजोरी छन् भने आयोगले त्यसलाई सकारात्मक रूपले लिँदै जाला, सकारात्मक रूपले सुधार गर्दै के अरे त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ला। अब यसको कार्यान्वयनमा विशेष ध्यान दिउँ। हजुरहरूको जसरी अहिलेसम्म यो प्रक्रियामा सहयोग रह्यो, भूमिका रह्यो, यसलाई चाहिँ त निरन्तरता दिनु पर्ला भन्ने पनि म आग्रह गर्न चाहन्छु र तपाईँहरूले बोलाउनु भयो त्यसका लागि म धन्यवाद पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद। जय नेपाल। अलि दुई तिनवटा कुरा मात्रै अनुरोध गर्छु। एउटा विषय पीडितहरूलाई जसरी समावेश गरिनु पर्थ्यो प्रोसेसमा भएन कि भन्ने साथीहरूले एउटा चिन्ता व्यक्त गर्नुभएको छ। हाम्रो के कमी कमजोरी भयो होला, फेरि यो कमजोरी भएको छैन, कमी भएको छैन, सबै कुरा एकदम ठिक भएको छ भन्ने होइन फेरि, किनभने यो काम गर्दै जाँदाखेरि केही कमी कमजोरी हुन्छन्। काम गर्ने मानिसहरूले भएको कमी कमजोरीलाई यहाँनिर थोरै कमी कमजोरी भयो है भन्ने कुरा अप्ठ्यारो पनि मान्नुहुन्न। तपाईँहरूसँग जसरी संवाद गर्नुपर्ने भन्ने यहाँहरूले अपेक्षा राख्नुभएको छ त्यसरी भएन होला। तर फेरि संवादै नभएको होइन, यहीँ बस्नु भएको पनि प्राय सबै साथीहरूलाई मैले कुनै न कुनै ठाउँमा कुनै न कुनै विषयमा भेटेकै छु अलि पहिल्यैदेखि। सन्दर्भ, विषयवस्तु, विषय फरक होला नि, तर पीडाको कुरा सुन्नेको छ, त्यसको अनुभूति भएको छ। पछि हामी तिनजना काम गर्दाखेरि हामी तिनैजना सँगै बसेर भेट्न पाएनौँ, त्यो फेरि सत्य हो। तर त्यसमा एक दुईजना साथीहरूले भेट्नुभयो र त्यहाँ हाम्रो छलफलमा भन्नुभएको छ, हामी पीडित साथीहरूसँग भेटघाट गरेर आएका छौँ, उहाँहरूका कुरा यस्ता छन् भन्नुभएको छ। र यहीँ बस्नुभएको नेताहरूले पनि हजुरहरूसँग सम्पर्क भएको कुरा हामीलाई कम्युनिकेट गर्नुभएको छ। मलाई लाग्छ हामीले यो निष्कर्षमै पुग्ने दिनभन्दा पनि एक दुई दिन पहिला यहीँ छलफल भएको छ। माननीय खिमलालजी सायद छलफलमा बस्नुभएको थियो, त्यहाँबाट पनि हामीले फिडब्याक पाएका छौँ। त्यस कारण संवादहीनताको स्थिति होइन, तर काम गरिरहेका तिनैजना यसरी बसेर कुरा गर्ने मेसो मिलेन। अब भोलि यसको कार्यान्वयनको सन्दर्भमा साथीहरूलाई समेत विश्वासमा लिएर अगाडि बढ्ने प्रतिबद्धता म व्यक्त गर्छु। कार्यान्वयन नै मुख्य कुरा हो, मैले भनिहालेँ। अब कार्यान्वयनमा पीडितहरूलाई विश्वासमा लिएर अगाडि बढ्ने काममा विशेष ध्यान दिइनेछ, मैले यति अनुरोध गरेँ, पहिलो कुरा। अर्को विषय साथीहरूले धेरै कुरा उठाउनु भएको छ। अब यो पीडाको कुरा उठ्या छ, मैले भने नि त, अब मान्य अग्निले भने जस्तो वास्तवमा पीडा हामी कम पीडा भएको मान्छेले निर्णय गरिराखेका स्थिति छ कि पीडा छैन जसलाई। अब मेरो पनि घर लुटेको हो, मेरो आमा बुवालाई निकै टर्चर भएको हो, तर मैले कहिले आफूलाई पीडितका रूपमा अनुभूति गरेन, अहिले पनि गर्दिनँ, मेरो दाबी पनि छैन। त्यो बेला पनि जो सरकारमा साथीहरू हुनुहुन्थ्यो, म आफै सांसद थिएँ, म नेपाली काङ्ग्रेसको व्हिप थिएँ। 57 सालमा घटना भयो, त्यो बेला मेरो परिवारमा केही मानवीय हानि नोक्सानी भएन, घर लुटियो। अनि मलाई त्यो बेलाको सरकारमा बस्नुभएको साथीहरूले भन्नुभयो कति क्षति भयो के भयो विवरण ल्याए, मैले केही दिँदैन। म मुलुकमा यत्रो पीडा छ, यो मेरो पीडा भने अरूको पीडाका सामने पीडै होइन, त्यस कारण होइन भने। अब हामी कम पीडित भए मान्छे हो, पीडित होइन, पीडित नै म दाबी गर्दैन। तपाईँहरूको पीडा हेर्ने हो भने यो सामान्य कुराहरू हामी त राजनीति गरेका कारणले पनि थोरै दुःख पायौँ, त्यसले के बिग्रेन, तर पीडा त तपाईँहरूलाई छ नि, खास पीडा। अब त्यो पीडा सबैको फेरि बराबर छ है, मैले अघि नै भनिहालेँ। जस्तो उदाहरणका लागि म एउटा कुरा भनौँ, अब रेपको कुरा हामी गरिरहेछौँ नि, बलात्कारको कुरा, जबरजस्ती गर्नेको कुरा, त्यो बेलाको सुरक्षाकर्मीबाट पनि भएको छ, अनि त्यो माओवादीबाट पनि भएको छ। त्यो बेला बिचबिचमा प्रतिकारका नाममा चाहिँ त विभिन्न समूहहरू गठन भए, उहाँहरूबाट पनि भएको छ। अनि त्यो तिनटै रेपको पीडामा काहीँ फरक छ त? पीडा त समान छ होला नि, सबैलाई बराबर पीडा छ होला नि। हो, त्यो हो खास पीडा भने त्यो। फेरि रेप भन्ने कुरामा हामीले रिड्युस सेन्टेन्सिङ गरेनौँ, किन गरेनौँ त भन्दा अरू अपराध भनेका कोही व्यक्ति विरुद्धका अपराध छन्, कोही राज्य विरुद्धका अपराध छन्, कोही समाज विरुद्धका अपराध छन्, तर रेप भनेको त यो त मानवता विरुद्धको अपराध हो, यो त ज्यादै हो नि। त्यसो भएको हुनाले पीडा यस्ता यस्ता छन्, त्यसो भएको हुनाले पीडाको अलिकता पनि अनुभूति गरेर हामी अगाडि बढ्न सक्यौँ भने यसलाई सम्बोधन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। सुशीला बहिनीले भन्नुभएको कुरामा मेरो अरू केही छैन टिप्पणी। उहाँले यो जुन स्पष्टीकरण भन्नुभयो नि, वाको के होइन, वा भनेको व्यक्ति बेपत्ता पार्ने कार्यलाई पनि अपराध मानेको, अमानवीय वा क्रूर यातनालाई पनि अपराध माने हो। यो वा नभए पनि हुन्थ्यो तपाईँले भन्नुभएको जस्तो।
मैले 3 नम्बरमा भनेको चाहिँ हजुरहरूले सहमति गरेर ल्याइसकेको 3 नम्बर मात्रै भएको छ।
3 नम्बर भनेको यो तल 3 नम्बरमा सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्तिहरू,
होइन, मैले चाहिँ अध्ययन गरेर पाएन अगाडि।
यो मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा भन्नुभयो स्पष्टीकरणमा
होइन, यो सजायकै विषय छ, तर सजायकै विषयमा पनि
कहाँनिर भन्नु त, मैले त यो ओरिजिनल कपी नै राखेर बसिरहेको छु। कुन भने ए यो मुद्दा दायर गर्दा भन्नुभयो? ए ओके ओके, मुद्दा दायर गर्दाको भने मतलब यो मुद्दा दायर गर्दा महान्यायाधिवक्ता निजबाट अधिकार प्राप्त सरकारी वकिलले उपदफा 2 बमोजिमको अवस्था विद्यमान भएको तथा घटना हुँदाको परिस्थिति, कारण र सङ्क्रमणकालीन न्यायको सिद्धान्तलाई ध्यान दिई जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसाका घटना बाहेक मानवाधिकारको गम्भीर उल्लङ्घनका अन्य घटना र दफा 25 उपदफा 1 को मानवाधिकारको उल्लङ्घनको घटनामा तत्काल प्रचलित कानुन बमोजिमको सजायमा 25% सजायको मागदाबी लिन सक्नेछ।
यही विषयमा अघि मात्र पढेँ।
यो भने के हो भने यो 25%को मागदाबी लिने भने पनि ब्ल्याङ्केटमा लिने भने होइन है। फेरि तपाईँहरू यसरी पनि बुझ्नु, सुशीलाले ठिकै ठाउँमा ध्यान आकर्षण गराउनु भएको छ। एउटा आम बुझाइ के छ भने 25%को मागदाबी लिने कुरा पनि मान्छेले ज्यान मार्या छ, 20 वर्ष कैद हुनुपर्ने उसलाई 5 वर्ष कैद गर्ने कुरा गरेर यिनीहरू गइरहेका छन् भन्ने त्यसो होइन। यहाँ माथि चाहिँ त हामीले कन्डिसन राखेका छौँ। यहाँ तपाईँले 2 हेर्नु, सुशीला कहाँ जानुभयो? यहाँ 2 हेर्नु त, उपरोक्त बमोजिमको सिफारिस गर्दा मुद्दा चलाउनु पर्ने व्यक्तिको सम्बन्धमा देहायको अवस्था विद्यमान भए सो समेत खुलाउनु पर्नेछ। के के? आयोग समक्ष आफूलाई लागेको आरोपको सम्बन्धमा थाहा पाएसम्मको सत्य तथा तथ्य विवरण निजले प्रकट गरे नगरेको, मेरो यो भएको हो, मेरो गल्ती भयो अथवा चाहिँ त यो घटना भए हो, यस्तो भए हो भनेर उसले साँचो बतायो कि बताएन। अर्को कुरा, त्यस्तो छानबिनमा प्रमाण सङ्कलनमा सहयोग गरे कि गरेन, त्यस्तो कार्यमा संलग्न भएकोमा पश्चाताप गर्यो कि गरेन, गल्ती भयो मेरो हातले, मैले गरेँ गल्ती भयो भने कि भनेन, पीडितसँग क्षमा मागे कि मागेन, र भविष्यमा यस्तो नहुने कुराको चाहिँ त प्रतिज्ञा गर्यो कि गरेन। यी कुरालाई पनि हेरेर 25%मा जाऊ है भनेको। आजको फौजदारी न्यायको यहाँ त अब यो मान्य अग्निजी यतापट्टि मेरो त दायाँ बायाँ सबै एकदम धुरन्धर वकिलहरू हुनुहुन्छ, त्यस कारण मैले शब्द शब्द फेरि कानुनको कुरा बाँचेर बोल्नुपर्छ। यी सबै मभन्दा धेरै जान्ने वकिल साहबहरू हो, खिमलालजीदेखि लिएर एकराजजीसम्म। अग्निको त कुरै छाडिदियो। मेरो आग्रह के हो भने अहिलेको फौजदारी न्यायको हाम्रो पद्धतिमा पनि सजामा घटौती हुन्छ नि, थाहा छ कि छैन? कति प्रतिशत हुन्छ? त्यति 50% सम्म हुन्छ। कस्तो स्थितिमा हुन्छ? कुनै अपराध गरेको मानिसले, प्रत्यवादीले अपराधको छानबिनमा सहयोग गर्यो, अरू अपराध गर्ने मान्छे को को संलग्न थिए भन्ने कुरा बतायो, आफूले विषयवस्तु स्वीकार गर्यो भने त्यस्तो स्थितिमा यो अहिले यो सङ्क्रमणकालीन न्यायमा मात्रै होइन, अरू अरू मुद्दाहरूमा पनि सजायमा घटी हुन्छ, अरू सजायमा पनि हुन्छ। त्यसको चाहिँ त प्ली बार्गेनिङ भन्छ। प्ली बार्गेनिङ भनेको यदि अपराध गरेको मान्छेले सत्य साँचो भन्यो, अपराधको पत्ता लाग्ने कुरामा सहयोग गर्यो, प्रमाण जुटाउने कुरामा सहयोग गर्यो, सरकार यसमा वादी हुन्छ, वादी पक्षको साँची हुन तयार भयो भने अभियोजनकर्ताले के गर्छ? 33% पनि भनिएको छ, 50% पनि आज पनि कटौती गर्न सक्छ। त्यसलाई हामीले घटाएर 25मा ल्याएको, तर प्ली बार्गेनिङ कायम छ। उसले चाहिँ त सत्य साँचो बोल्ने नबोल्ने, सुशीला बहिनीलाई त्यही मैले ए यहीँ बस्नु भएको छ, त्यसो भएको हुनाले त्यो चाहिँ त माथि प्ली बार्गेनिङ हो, तल्लोपट्टि चाहिँ त 25%सम्म कायम गर्ने भनेको हो। मैले यति अनुरोध गरेँ। फेरि एकपटक अन्तमा म के निवेदन गर्छु भने अब योभन्दा राम्रो बनाउन सकिँदैन भन्ने होइन, फेरि राम्रो हुन सक्थ्यो होला, तर अहिलेको परिस्थितिमा सबै कुरा हेर्दा, सबैका बिचमा छलफल गर्दा यति गर्न सकियो। अब योभन्दा राम्रो तत्काल गर्न सकिएन। अब यसलाई कार्यान्वयनमा लैजाउँ, तपाईँ हामी सबै मिलौँ, यसलाई राम्रोसँग कार्यान्वयन गरौँ।